विनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
यहाँ गोलगम गर्दैछ नि, त्यो गोलगम गर्नुभन्दा अगाडि
हजुर, ठिकै हुनुहुन्छ हजुर।
ल ल आयो बेनेकमा आइपुग्यो भन न ल।
नगिन्दा ल।
हिँड्नु।
यो एउटा हाम्रो चाहिँ प्रगतिशील जन बीज गाउँ
विनय तामाङ जिन्दाबाद। विनय हाम्रो प्राण हो, विनयले हाम्रो लक्ष्यमा पुर्याउँछ।
तपाईँहरू अल्छी गर्नु छ है तल अघि।
सम्पूर्ण गोर्खा जिन्दाबाद, जाति बचाउने गोर्खे नेता अनित थापा जिन्दाबाद, झन्डा बचाउने गोर्खे नेता गोर्खे सलाम हाय हाय, गणतन्त्र विश्वास गर्ने गोर्खा पार्टी जिन्दाबाद, गणतन्त्र बचाउने गोर्खे नेता जिन्दाबाद। लेबोङ बदमताम समष्टिको जनता एक हो, लेबोङ बदमताम समष्टिको जनता एक हो, बदमतामको जनता एक हो। जातीय मुद्दा पार लगाउन जनता सबैले साथ दो, जातीय मुद्दा पार लगाउन जनता सबैले साथ दो, गणतन्त्र विसर्जन गर्ने सबैले जनता साथ दो। गोर्खाल्यान्ड हामीले भुलेको छैनौँ, भुल्दैनौँ। गोर्खाल्यान्ड हामीले भुलेको छैनौँ, भुल्दैनौँ। गोर्खाल्यान्ड जिन्दाबाद, गोर्खा मोमो जिन्दाबाद, गोर्खा मोमो जिन्दाबाद, अध्यक्ष विनय तामाङ जिन्दाबाद, पब्लिक नेता विनय तामाङ जिन्दाबाद, अध्यक्ष अनित थापा जिन्दाबाद।
सम्पूर्ण जनतालाई ध्यान आकर्षण गर्दै अब हामी आजको यस कार्यक्रमलाई अघि बढाइरहेका छौँ। आज दिनाङ्क 28 जनवरी 2018 बदमताम लगायत।
गुरुङज्यू, श्री सतीश पोखरेलज्यू, युवा मोर्चा सभापति अमृत योन्जनज्यू, म्युनिसिपालिटी चेयरम्यान प्रतिभा राईज्यू, अन्य सबैलाई बदमताम शाखाको पक्षबाट स्वागत जनाउँदछौँ।
लेबोङ बदमताम समष्टिको आज एक दिवसीय भ्रमणमा जब म बिहान 5 बजी लेबोङबाट सुरु गरेँ, सम्पूर्ण जग्गामा धेरै समय बिताउन नसके तापनि त्यहाँको स्थानीय हाम्रो दाजुभाइ दिदीबहिनीहरूको सन्तानहरूको मूलभूत आवश्यकता र दुखेसोहरू पनि देख्न पाएँ आफ्नो आँखाले।
विशेष गरेर म प्रत्येक शनिबार आइतबार जब बिदाको समय हुन्छ यसरी नै समष्टि समष्टिको दौडा गर्दै आइरहेको छु। र तपाईँहरूले जुन प्रकारले आज बिहान लेबोङदेखि यहाँसम्म तपाईँले जुन भव्य स्वागत गरिदिनु भयो हामी सबैलाई माथिबाट आउनेलाई, यसको निम्ति लेबोङ बदमताम समष्टि सम्पूर्ण जनता जनार्दन महोदय महोदयाहरूलाई म आन्तरिक हृदयबाट आभार प्रकट गर्न चाहन्छु। र विशेष तपाईँहरूले अघि यहाँनिर आफ्नो जुन याददाश्त पत्रमा उल्लेखित कतिवटा कुराहरू राख्नुभयो र अस्ति पनि मैले तपाईँहरूले नभनिकन भए तापनि सिङ्लाको ब्रिज र माइटाको ब्रिजको विषय लिएर पश्चिम बङ्गाल सरकारसँग कुरा गरिसकेको छु। र यसको निम्ति हामी चाँडै नै फेरि हामी यहाँनिर एउटा भिजिट, उहाँको टेक्निकल भिजिट पठाउने पनि भएको छ। साथसाथै त्यो भिजिट आउँदाखेरि पुल बजारको पुरानो पुल जुन अहिले त्यो लाइफ लाइन हो त्यो पनि त्यसको पनि छ, यो 3-4 वटा पुलहरूको हामीले नाम दिएका छौँ। र यो चाहिँ तपाईँहरूको लागि एउटा आशा गर्छौँ यो वर्षभित्रमा सुरुवात भयो भने अति उत्तम हुन्छ र हामी यसको लागि कोसिस पनि गरेको गर्छौँ। किनभने यो क्षेत्रको लागि तपाईँहरूले अघि नै भन्नुभयो सिलगढी जानु पऱ्यो भने या सिक्किम जानु पऱ्यो भने एकदम सजिलो पर्छ र हामीलाई पनि कोही बेला अरू जग्गा बर्खा मासमा बाटो बन्द भयो भने यो बाटोबाट आउनु पनि सुविस्ता हुन्छ। अल्टरनेटिभ रोडहरू थुप्रो बनिनु आवश्यक छ पहाडको लागि र यो विषयमा हामी एकदमै चिन्तित पनि छौँ अनि साथसाथै यो विषयलाई गहनतासँग लिएका पनि छौँ। र अन्य कुराहरूमा हामीले तपाईँले दिएको कुरामा हामी प्रशासनिक पहलहरू गरिदिनेछौँ। तथापि अस्ति कतिवटा कामहरू त तपाईँहरूकोमा भइसकेको पनि हामीले थियो र अहिले टेन्डर पनि भइरहेको होला र त्यो यो तपाईँहरूले राम्रो गरिदिनुहोस् र गाउँघरमा जुन पनि कामहरू आउँछ तपाईँहरूले एउटा क्वालिटी वर्क दियोस्। तपाईँहरूले जुन कामलाई चाहिँ पछि गएर फेरि ए फल्ना कन्ट्र्याक्टरले त राम्रो काम गरेन, अलकत्रा पनि पापड जस्तो लगाएछ चाहिँ पछि चाहिँ नभन्नुहोस्। गर्दा गर्दा नै तपाईँहरूलाई मन परेन या कहीँनिर त्यस्तो गरिरहेको छ भने चाहिँ हामीलाई कम्प्लेन दियो भने हामीले त्यो एजेन्सीलाई हामी खै गर्न सक्छौँ। र सबैलाई तपाईँलाई ढिलै भए तापनि 9 वर्षको शुभकामना। र यहाँबाट पनि फेरि माझीटार जानुपर्ने अरे। माझीटारमा चाहिँ मेरो एउटा इच्छा थियो पहिलादेखि 1-1.5 वर्ष भइसकेको, यो चाहिँ मेरो पर्सनल विचार थियो। माझीटारमा आएर चाहिँ 1-1.5 वर्ष अगाडि नै मैले भनेको थिएँ भाइहरूलाई एकपल्ट पिकनिक खानु मन लागिरहेको छ, बातचित गरौँ। र सबैलाई फेरि पनि म हामी आउने माथिबाट आउने टोलीको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
जति पनि उहाँले अगुवाई गर्नुभयो, हामी उहाँको पछाडि हिँडेको हो र आज उहाँको अथक प्रयासले गर्दाखेरि जिटिए चेयरम्यान लामस वार्डमा टिक्नु यो मामुली कुरो। हामी मेरो लामस डिभिजन चाहिँ यो भएकोले गर्दा यहाँ इलेक्सन पनि यहीँ हुन्छ। तपाईँको यहाँ प्राइमेरी स्कुल छ, त्यो पनि भर्खर भर्खर बनिएको, तपाईँ आएर नै बनिएको भन्नु म सक्छु। त्यो मेन चाहिँ हाम्रो यहाँ इलेक्सन डिपार्टमेन्टको मान्छेहरू कुद्छ र पनि कसैको नजर परेन। यहाँ धेरै मान्छेलाई हामीले मेमोरेन्डम त कति चढाइ चढाइ यति थाक्छ हाम्रोमा, आफ्नो गोजीको पैसा हालेर गरेर कसैको नजर परेन, कसले के भन्छ कसले के भन्छ। तर अहिले चाहिँ म विश्वाससँगले भन्नु सक्छु, तपाईँको गभर्मेन्ट जुन चाहिँ छ, तपाईँको सोच जुन चाहिँ छ, तपाईँको जुन चाहिँ भिजन छ, तपाईँले कुन चाहिँ प्रकारले अहिले काम गर्नु हुँदैछ, त्यो हेरेर चाहिँ हामीलाई धेरै विश्वास लागेको छ दाजु योपालि चाहिँ। अनि जसरी भए पनि कसरी हुन्छ, हामीले ठुलो बजेटको बाटो बनाइदिनुहोस् भनेको छैन, हामीले ठुलो अत्रो ठुलो भनेको दुईवटा गाडी छिर्यो हामीले। यही बाटोलाई पनि अलिकति कार्पेटिङहरू गरेर अलिकति गाडी कुद्ने लायकको बाटो बनाइदिनु भयो भने चाहिँ हामी यहाँको मान्छे चाहिँ तपाईँलाई कहिले पनि हामी बिर्सिन सक्दैनौँ।
प्रत्येक बिदाको दिनमा चाहिँ म यसरी नै समष्टि समष्टिको दौडा गर्ने गर्दछु र धेरैवटा समष्टिहरू अझै पनि घुम्नु सकेको छुइनँ, किनभने शनिबार आइतबार घुम्नुपर्छ र योपालि 28 तारिक चाहिँ लेबोङ बदमताम समष्टि घुम्नुपर्छ भन्ने अगावै निदो भएकोले गर्दाखेरि तपाईँहरूको यो प्राङ्गणमा आइपुगेँ। जे होस् तपाईँहरूले बेलुकी भए तापनि खाना खाने समयमा भए तापनि तपाईँहरूले स्वागत जनाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र अघि यहाँ माथि परको गाउँमा पनि गयौँ, त्यहाँ पनि बाटोको असुविस्ता देख्यौँ, यहाँ पनि धेरैवटा असुविस्ताहरू बिचमा नै तपाईँहरू हामी कमानवासी बसिरहेको छौँ, म पनि कमानकै मान्छे हो। तथापि तपाईँहरूको कतिवटा कुरोहरूमा चाहिँ यहाँनिर अगावै मतलब तपाईँहरूको प्रोसेसमा गइसकेको कुरो तर केही भएर टेक्निकली अड्केको होला यो बाटो, किनभने यहाँ पनि जिडिसी यो बाटो यो यहाँ यो ग्राउन्डसम्मको जिडिसीमा गएको जस्तो मलाई लाग्छ दुईपल्ट। तर के कारणले अड्क्यो, कसो कारणले अड्क्यो त्यो चाहिँ मलाई थाहा भएको छैन। तर अब तथापि तपाईँहरूलाई आजको यो छोटो अनि एकदमै साँझको भेटघाटमा म यो चाहिँ तपाईँलाई वचन दिन चाहन्छु कि यदि त्यो अलरेडी एनुअल एक्सन प्लानमा छ र त्यसको बजेट पास भइरहेको छ र टेक्निकली कतै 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 रोकेको छ भने चाहिँ तपाईँहरूको अवश्य बाटो बनेर जान्छ, यो तपाईँहरूले दुई मत छैन। र यो तपाईँहरूलाई राखेर अनि अन्य कुरोहरूमा विस्तारसँग हामी गर्दै जाउँला। तर प्रथम कुरो मैले नै अस्ति नै जति बेला बोर्ड अफ एडमिनिस्ट्रेसनको पदभार लिएको थिएँ अनि त्यो उक्त दिन 25 तारिक सेप्टेम्बरमा नै जति बेला एडमिनिस्ट्रेटिभ मिटिङ कल गरिएको थियो, कल गर्दाखेरि मैले आफ्नो कार्यकालभित्रमा धेरैवटा समस्याले ग्रसित यो पहाड छ, तथापि स्वास्थ्यलाई, शिक्षालाई, पानीको व्यवस्थालाई अनि यो टुरिज्म सेक्टरलाई र कम्युनिकेसन, यो बाटोघाटो आदिलाई मैले प्राथमिकता दिन्छु भनेर, प्रायोरिटी दिन्छु भनेर मैले 5वटा सेक्टरलाई चाहिँ म ज्यादा प्रायोरिटी दिन्छु भनेको छु। किनभने कम्युनिकेसन मेन हो। किनभने तपाईँलाई थाहा छ कि बाटोघाटो भएन भने कुनै प्रकारको विकास हुन सक्दैन पनि। अनि यो बाटोघाटोलाई नै ज्यादा हामीले ध्यान दिनुपर्छ। यो तपाईँले इतिहास पनि पढेको कुरो हो कि दोस्रो महायुद्धमा, विश्वयुद्धमा जापानमा दुई दुईवटा एटम बम खसालियो अलाइड फोर्सेसहरूले नागासाकी र हिरोसिमामा। अनि सबैले संसारले भनेको थियो कि जापान चाहिँ अब 100 वर्ष बादमा मात्रै फेरि फर्केर आउँछ भनेको थियो। तर त्यस्ता त्यहाँको जनताले, त्यहाँको नेतृत्वहरूले चाहिँ युद्ध सकिसकेपछि चाहिँ पहिला चाहिँ कम्युनिकेसनमा ध्यान दिएकोले गर्दाखेरि उनीहरूले बाटोघाटो पहिला बनाइहाले। त्यो बाटोघाटो बनिसकेपछि कम्युनिकेसन राम्रो भएर अहिले जापान फेरि संसारको दोस्रो तेस्रो स्थानमा आउँछ। यदि हामीले कम्युनिकेसनलाई ज्यादा ध्यान दिनुपर्छ। र तपाईँहरूको पनि यहाँनिर हेर्नुहोस्, सहरको नजिकको जग्गा भए तापनि यदि बाटो भयो भने त नजिकै हो, तर अब बाटो नभएकोले गर्दाखेरि तपाईँहरूलाई असुविस्ता भइरहेको छ। र तपाईँहरूलाई यो सानो भेटमा म तपाईँलाई यही भन्छु कि जिडिसीमा गएको कुरोहरूलाई चाहिँ हामी टेक्निकली हेर्छौँ। अनि मैले नगेन भाइलाई पनि कुरा गरेको छु यो के कसो हो, किनभने मैले सारैपट्टिको समस्यालाई हेर्नुपर्छ, कोही बेला म बिर्सिन्छु पनि। र तपाईँहरूले जुन कागज अड्केको छ त्यो कहाँ अड्केको छ त्यो चाहिँ सबै ल्याएर चाहिँ मेरोमा ल्याइदिनुहोस्, ताकि मैले पनि उनीहरू त्यो कन्सर्न डिपार्टमेन्टलाई, कन्सर्न अफिसर्सहरूलाई मैले पनि खै गर्नु सकौँ र ताकि तपाईँहरूको एरियामा फेरि रिभिजिट गरेर यो स्किमलाई रिभ्यालिडेट गर्नुपर्छ। त्यसले गर्दाखेरि हामी गर्न सकौँ र तपाईँहरूको पनि हामी सहयोगको अपेक्षा राख्छौँ। किनकि अब तपाईँले आज भन्नुभयो तर आहा विनय तामाङ त आइपुग्यो, अब त बाटो बनिन्छ, हामी त चुपचाप घरमा बस्दा हुन्छ होइन। कतिजना दाजुभाइहरू छ यहाँ, भाइहरूले अहिले भाइहरू एजुकेटेड भाइहरू छ, उहाँहरू बजार आइरहनुहुन्छ। एकपल्ट कोही बेला लालकोठी आइदिनुपर्छ, कोही बेला लुई जुब्ली जानुपर्छ, कोही बेला इन्जिनियरिङ, कहाँनिर चाहिँ त्यो फाइल अड्केको छ, किन अड्क्यो, कोही बेला बदमास पनि गर्छ माथि, त्यहाँ माथि कोही बेला लट्टु कम्ती पुग्यो भने, धुपधुवार कम्ती भयो भने पनि फाइल अड्किन्छ है। अनि त्यहाँनिर अड्किँदाखेरि चाहिँ यहाँ पुगेको रहेछ तर फाइल अड्क्यो, यहाँबाट प्रोसेस अगाडि जानु मानेको छैन भनेर मलाई अलिकति पनि हिँडिदियो भने म त्यो फाइल अड्केको जग्गाबाट चाहिँ बुच्चो लगाएको चाहिँ म खोल्न सक्छु। त्यसले गर्दाखेरि किनभने धेरैवटा समस्याहरू छ, किनभने मैले कालिम्पोङलाई पनि हेर्नुपर्छ, मिरिकलाई पनि हेर्नुपर्छ, दार्जिलिङलाई पनि हेर्नुपर्छ, सबै जग्गालाई हेर्नुपर्छ, 45वटा समस्यालाई पनि हेर्नुपर्छ, साथसाथै राजनीतिक कुरोमा पनि ध्यान दिँदै जानुपर्छ। मैले फेरि अब जातिगत कुराहरू पनि छ, त्यसले गर्दाखेरि सबै कुरो मैले चालै पाउँछु भन्ने छैन। तपाईँहरूको पनि कोसिस हुनुपऱ्यो, कहीँनिर कहीँनिर अड्केको छ, कहीँनिर उनीहरूले गर्नु मानेन या अगाडि बढाउनु चाहेन भने चाहिँ तपाईँहरूले काइन्डली मलाई चाहिँ एकपल्ट कानमा हालिदियो भने इमिडिएटली त्यो कुरोलाई म अगाडि बढाउनु सक्छु। तर अब तपाईँले भन्नै भएन, चुपचाप भयो भने फेरि म पनि दुई गजीको नेतै हुन्छु तपाईँहरूको लागि। त्यसले गर्दाखेरि तपाईँहरू पनि आइदिनुहोस्, तपाईँ र हाम्रो सहयोगमा बाटो बनाएर जाउँ। तपाईँहरूको गाउँको पनि सहयोग चाहिन्छ, गाउँको पनि एक्टिभ रोल चाहिन्छ यसमा। विशेष सबैलाई त भन्नु सक्दिनँ, दिदीबहिनीहरू छ उहाँहरूलाई त्यस्तो ज्ञान हुँदैन, बुढाबुढी मान्छेलाई ल्याउनु सक्दैन। तर यहाँको नेतृत्वहरूले चाहिँ तपाईँहरू गएर लुई जुब्लीमा अड्क्यो कि कुनै इन्जिनियरिङ डिपार्टमेन्टमा अड्क्यो कि लालकोटीमा अड्क्यो कि प्रिन्सिपल सेक्रेटरीमा अड्केको छ कि जिटिएको सेक्रेटरीमा अड्केको छ, त्यो चाहिँ मलाई अलिकति ज्ञान दियो भने चाहिँ म त्यति बेला नै फोनाफोन निकाल्नु सक्छु। र यो चाहिँ मैले तपाईँलाई अहिले अलिकति ज्ञान दिएको, किनभने तपाईँले पनि जान्नु आवश्यक छ। भरे म आएँ गर्दैन त, म त सबै त होइन, होइन 10वटा टाउको बोकेको रावण पनि होइन, अनि म दुर्गा माताको जस्तो 8वटा हात भएको पनि होइन। त्यसले गर्दाखेरि तपाईँहरूले पनि, तपाईँहरू जतिकै हो म पनि होइन, फरक केही पनि छैन। तपाईँहरूले पनि जति खाना खानुहुन्छ म त्यति नै खाना खान्छु, त्यही लुगा लाउने हो, त्यस्तै हो।
सबै त्यसले गर्दाखेरि सहयोग तपाईँहरूबाट भयो भने, तपाईँहरूको 50% सहयोग मैले पाएँ भने हाम्रो पक्षबाट 50% भयो भने यो बाटो बनिनु ठुलो कुरो होइन, त्यो तपाईँ बनेर जान्छ। यो चाहिँ तपाईँहरूलाई आश्वासन दिएँ र बेसी म समय लिन चाहन्न, किनभने यहाँबाट पनि जानुपर्छ। अहिले फेरि गिङ बजारमा फेरि पर्खिरहेको छ अरे र आज चाहिँ म 12 बजी 1 बजीतिर पुग्छु कि जस्तो लाग्छ घर फेरि।